यो भिडियोमा मैले मेरो रोजगारीमा कसरी जब खोज्ने भन्ने कुरा देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला मेरो रोजगारीको वेबसाइटमा जाउँ। यो मेरो रोजगारीको होम पेज हो र यहाँ जब खोज्ने तरिका मुख्य गरी 4-5वटा तरिका छन्। ती सबैको बारेमा मैले छोटकरीमा यहाँ देखाउने छु। र सबैभन्दा सजिलो तरिका भनेको यो लिस्टिङ हेर्ने हो, यानि कि हामीले पोस्ट गरेको सबै जबहरू पोस्ट गरेको डेट अनुसार, डेट र टाइम अनुसार यहाँ लिस्ट भएर बसेका छन्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइडमा यो दाहिनेतिर यो फुल टाइम लेखेको छ अनि पोस्टेड 9 आवर्स एगो भनेर लेखेको छ, त्योभन्दा तल 10 आवर्स एगो भनेर लेखेको छ। यो भनेको समय अनुसार उसले आफैले लिस्ट गरेर राखेको छ। अनि लिस्टिङमा तपाईँले माथि यो पोजिसन टाइटल भयो, त्यसको तल भनेको जुन यो कर्मचारी माग गर्ने कम्पनी भयो, त्यसपछि अर्को यो कलममा ठाउँ कुन ठाउँको लागि, त्यसपछि यता भनेको डेट र टाइम डिटेल्स छ। अनि यदि क्लोजिङ डेट छ भने तपाईँले यसमा देख्न सक्नुहुन्छ फेब्रुअरी 22, 2021 छ, यो त्यो डेटमा यो क्लोज हुन्छ यो जब, यानि कि एप्लिकेसन डेडलाइन हो त्यो। अनि त्यसपछि तपाईँले अब यो सबै लिस्टिङ गरेको जब, सबै जबहरू हुन् यिनीहरू, तपाईँले तल सार्दै जानुभयो भने सबै जब देखिन्छ। अनि अर्को कुरा, यदि तपाईँले मोबाइलबाट हेर्नुभएको छ भने मैले मोबाइलको भर्जन पनि देखाइदिन्छु। तपाईँले यो भनेको मोबाइलमा यसरी देखिन्छ, यो मोबाइलको हो। यो लगभग मोबाइलमा र ल्यापटप अथवा डेस्कटपमा उस्तै किसिमले देखिन्छ, त्यो अलि सानो हुन्छ, त्यति मात्रै फरक हो। यो मोबाइलमा हेर्दा यस्तो देखिन्छ। अब तपाईँलाई त्योभन्दा थप, योभन्दा पुरानो जबहरू, यो भनेको एक दिन पहिला पोस्टेड 1 डेज एगो हो, त्योभन्दा पहिलाको जब हेर्न पऱ्यो भने लोड मोर लिस्टिङमा क्लिक गर्नुभयो भने थप जबहरू देखिन्छ। यसरी अझै यसमा क्लिक गर्नुभयो भने थप जबहरू देखिन्छ। सो यसमा सयौँ अब हजारौँ जबहरू छन्, तपाईँले यसमा खोज्न सक्नुहुन्छ। यो भनेको लिस्टिङ गरेर हरेक लिस्टको प्रत्येक लिस्टमा गएर हेर्ने कुरा हो। अब अर्को तरिका भनेको किवर्डबाट, जस्तो तपाईँले एकाउन्टेन्टको जब खोज्नु भएको छ भने अब सबै एउटा एउटा जब किन हेर्नु, डाइरेक्ट एकाउन्टेन्टको जब मात्रै खोजौँ भनेर तपाईँले यदि एकाउन्टेन्टको मात्रै खोज्न चाहनुहुन्छ भने यो किवर्डमा गएर तपाईँले एकाउन्टेन्ट टाइप गर्नुभयो भने ACCOUNTANT accountant type गरेर तपाईँले यो सर्च जब्समा क्लिक गर्नुहोस् अथवा बाहिर क्लिक गर्नुहोस्, जहाँ क्लिक गरे पनि हुन्छ। मैले यसमा क्लिक गरेँ, यो सबै एकाउन्टेन्ट जबहरू छ। यहाँ कुनै न कुनै एकाउन्टेन्ट छ, यसमा एकाउन्टेन्ट छ, क्यासियर छ। सो एकाउन्टेन्ट भएको जबहरू सबै लिस्टिङ गरेर यसमा देखाइदिन्छ। सबै जबमा कहीँ न कहीँ एकाउन्टेन्ट छ। त्यसै गरी ल मानौँ ट्रेनीको जब खोज्नुभयो, TRAINEE ट्रेनीको जब खोज्नुभयो भने ट्रेनी लेखेर सर्च जब्समा क्लिक गर्नुहोस्। यो सबै ट्रेनी भएको जबहरू। यसरी तपाईँले किवर्ड मार्फत पनि अब टिचर लेख्नुभयो भने सबै टिचरहरूको लिस्टिङ हुन्छ, यो सबै टिचरहरू हो। यसरी किवर्डबाट तपाईँले जब सर्च गर्न सक्नुहुन्छ, एउटा तरिका। अर्को ठाउँ अनुसार तपाईँले कुन ठाउँको लागि जब खोज्नुभएको, जस्तै पोखराको लागि खोज्नुभएको भने पोखरा टाइप गर्नुहोस् अनि सर्च जब्समा क्लिक गर्नुभयो भने सबै पोखराको मात्रै जबहरू, पोखरामा को लागि माग गरिएको जबहरू सबै यहाँ लिस्टिङमा तल देख्नु। यसले फिल्टर गर्छ, भएको सबै जबलाई फिल्टर गरेर पोखराको लागि माग गरिएको जबहरू यसमा यसले देखाइदिन्छ। त्यस्तै गरी बुटवल लेख्नुभयो भने बुटवलको जबहरू देखाइदिन्छ यदि छ भने। अब कुनै ठाउँको लागि छैन भने अब जबहरू देखाउँदैन। यदि छ भने तपाईँले यहाँ माथि पनि देख्नुभयो search complete found 15 matching records भनेछ, 15वटा जब भेटियो। छैन भने नो जब फाउन्ड अथवा यस्तै म्यासेज आउँछ। जस्तै अब उदाहरणको लागि डोल्पा लेखौँ है, DOLPA डोल्पाको लागि छ कि छैन, एउटा रहेछ डोल्पाको लागि होइन। जतिवटा जब छ त्यतिवटा देखाइन्छ, छैन भने छैन भनिदिन्छ, त्यति मात्रै हो। ठाउँ अनुसार तपाईँले खोज्न सक्नुहुन्छ यो जब। अनि यो हटाएर फेरि सर्च जब्समा क्लिक गर्नुहोस् अथवा बाहिर बाहिर क्लिक गर्नुहोस् अनि सबै लिस्टिङ आउँछ। अर्को तरिका हो यो क्याटेगोरी भन्ने छ। तपाईँको हामीले निश्चित निश्चित क्षेत्रको लागि क्याटेगोरी छुट्याएका छौँ, त्यो क्याटेगोरी अनुसार पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै तपाईँले ब्याङ्क क्षेत्रको मात्रै जब खोज्नु भएको हो भने यहाँ क्लिक गरेर ब्याङ्क ब्याङ्किङमा क्लिक गर्नुभयो भने यसले सबै ब्याङ्कको जबहरू देखाइदिन्छ, सबै ब्याङ्किङ क्षेत्रको जबहरू, नर्मली ब्याङ्किङ र फाइनेन्सको जबहरू देखाइदिन्छ। तपाईँलाई एकाउन्टिङ, अब एकाउन्टिङ एन्ड फाइनेन्सको जब खोज्नु पऱ्यो भने क्लिक गर्नुहोस्, यो सबै एकाउन्टिङ क्षेत्रको एकाउन्टिङको जबहरू देखाउँछ यसले। त्यस्तै तपाईँलाई एनजिओ आइएनजिओको जब खोज्न छ भने यहाँ तल हेर्नुहोस्, यहाँ तल गएर एनजिओ आइएनजिओ प्रोजेक्ट छ। अब यसले सबै एनजिओ आइएनजिओ र प्रोजेक्टको जबहरू देखाइदियो। यसरी क्याटेगोरी अनुसार पनि तपाईँले फिल्टर गरेर जबहरू हेर्न सक्नुहुन्छ, जब खोज्ने तरिका। अनि अर्को छ तपाईँले ट्यागबाट खोज्न सक्नुहुन्छ। जस्तै एचआर ट्रेनिङ छ, म यहाँ क्लिक गरेँ, यो जब डिटेल्स हेर्न भित्र जानुहोस्। गइसकेपछि तपाईँले लास्टमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् यो ट्याग छ HR trainee job in HLE भन्ने छ। अब एचआर ट्रेनीमा क्लिक गर्नुभयो भने यो एचआर ट्रेनी माग गरेको सबै जबहरू देखाइदिन्छ यसले। अब यसमा सायद एउटा मात्रै होला, एउटा मात्रै जब, दुईवटा रहेछ नि, यानि कि यो एउटा जब भयो एचआर ट्रेनी, अर्को जब यो एचआर ट्रेनी, त्यही टाइटलको त्यही किवर्डसँग म्याच हुने जबहरू छन् भने सबै जबहरू देखाइदिन्छ। अर्को उदाहरणको लागि मानौँ जस्तै यो फेज नेपालको जब हेरौँ, यसको लास्टमा अब यसमा एनजिओ आइएनजिओ जब भन्ने छ होइन। अब कम्पनीको नाम phase Nepal, job in phase Nepal छ, यसमा क्लिक गर्नुभयो भने फेज नेपालको जबहरू सबै आउँछ। हेर्नु फेज नेपालले राखेको जबहरू सबै आयो। यसरी ट्यागमा क्लिक गर्नुभयो भने। अब एनजिओ आइएनजिओ जब छ, यसमा क्लिक गर्नुभयो भने एनजिओ आइएनजिओ का जब जति सबै यहाँ आउँछन्, सबै एनजिओ आइएनजिओका जब। त्यो ट्याग गरेको किवर्डमा क्लिक गर्नुभयो भने पनि त्योसँग सम्बन्धित जबहरू सबै तपाईँले हेर्न सक्नुहुन्छ। यो 5 पेजमा छ, अब पेज 2 मा क्लिक गर्नुभयो भने थप देखाउँछ। यसरी ट्यागबाट पनि तपाईँले, यानि कि तपाईँले जब डिटेल्स हेर्दै हुनुहुन्छ अनि त्यो जब डिटेल्ससँग सम्बन्धित तपाईँले तल ट्यागमा गएर क्लिक गर्नुभयो भने तपाईँले त्योसँग सम्बन्धित जबहरू पनि थप जबहरू देख्न सक्नुहुन्छ। र हेर्नुहोस् यसमा अब वेयर हाउस एसिस्टेन्ट छ, अब यहाँ क्लिक गर्नुभयो भने यदि वेयर हाउससँग त्योसँग सम्बन्धित अरू जब छन् भने तपाईँले देख्नुहुन्छ, यसमा छैन, एउटा मात्र रहेछ, छैन। भएको खण्डमा थप जबहरू देख्न सक्नुहुन्छ। अब यो जब सर्च गर्ने तरिका यिनै हुन्। मुख्य गरी तपाईँले किवर्डबाट सक्नुहुन्छ, लोकेसन अनुसार, अनि त्यसपछि क्याटेगोरी अनुसार, अनि जब डिटेल्समा भित्र गइसकेपछि फेरि तपाईँले ट्याग अनुसार पनि खोज्न सक्नुहुन्छ। जस्तै ब्याङ्क जब छ, ब्याङ्क जबमा क्लिक गर्नुभयो भने ब्याङ्कका जब जति सबै यहाँ आउँछ। ब्याङ्क तथा फाइनेन्ससँग यो लघुवित्तका सबै जबहरू एक ठाउँमा छन्, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी ट्रेनी एसिस्टेन्ट भन्ने छ, ट्रेनी एसिस्टेन्टको जब तपाईँले यहाँ क्लिक गर्नुभयो भने ट्रेनी एसिस्टेन्ट जति सबै जब आउँछन्। ल हेर्नुहोस् यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यिनै तरिका हुन् जब खोज्नको लागि। त्यति गाह्रो छैन मेरो रोजगारीमा जब खोज्नलाई, एकदम सिम्पल छ, स्ट्रेट छ। तपाईँले किवर्डबाट, क्याटेगोरीबाट र लोकेसनबाट जब खोज्न सक्नुहुन्छ। यदि त्यो मेसो पाउनु भएन भने लिस्टिङ, हरेक लिस्टिङ हेर्दै जानुभयो भने, हरेक जबको टाइटल हेर्दै जानुभयो भने टाइटल पनि लेखिएको छ, कम्पनीको नाम पनि लेखिएको छ, सबै डिटेल्स यहीँ दिएको छ। अनि अर्को यदि तपाईँले विदेशको जब खोज्नु भएको छ भने यहाँ माथिपट्टि हेर्नुहोला, यो एरियामा विदेश जब भनेर लेखिएको छ, यहाँ क्लिक गर्नुभयो भने यो विदेशको जब यानि कि गल्फ, मेनली भनेको गल्फ कन्ट्री, जापान लगायतका देशहरूबाट नेपाली कामदार माग भएको सूचनाहरू हामीले यहाँ राखेका छौँ, त्यो जब पनि हेर्न सक्नुहुन्छ। त्यो लिस्टिङ भयो यो विदेशको लागि, सबै विदेशको जब हो। अनि तपाईँले फेरि नेपालकै जबमा जानु पऱ्यो भने, अहिलेकोमा जानु पऱ्यो भने नेपाल जब भन्ने छ माथि, यहाँ क्लिक गर्नुभयो भने तपाईँले त्यहाँ जान सक्नुहुन्छ। अनि तपाईँ यदि मोबाइलमा हुनुहुन्छ भने मैले त्यो पनि देखाउँछु। तपाईँ यो मेनु हेर्नुहोस्, यहाँ तिनवटा लाइन छ मेरो रोजगारी लेखेको दाहिनेतिर, यहाँ क्लिक गर्नुभयो भने यो मेनु यहाँ आउँछ। यसमा गएर विदेश जबमा क्लिक गर्नुभयो भने विदेशमा जान्छ, यो विदेशको जबहरू भयो। फेरि त्यसैमा क्लिक गरेर तपाईँले हेर्नुभयो भने नेपाल जब भन्ने छ, यहाँ नेपाल जबमा क्लिक गर्नुभयो भने तपाईँ नेपालको जब हो। यसरी तपाईँले विदेशको र नेपालको जबमा मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। र यो जब सर्च सम्बन्धी जानकारी मैले यो भिडियो यहीँ बन्द गर्छु। र कुनै प्रश्न भएमा तपाईँले हामीलाई कसरी सम्पर्क गर्ने भन्दा त्यो अहिले हामीले यहाँ कन्ट्याक्ट अस पनि यहाँ राखेका छैनौँ। कन्ट्याक्ट अस पनि मैले बाहिर नै राख्नेछु। अहिले भनेको यो इम्प्लोयर भन्नेमा यसमा हामीले यो भित्र राखेको छु। मैले यहाँ क्लिक गरेर कन्ट्याक्ट असमा क्लिक गर्नुभयो भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तर कन्ट्याक्ट गर्दा मलाई यो जब चाहियो, यस्तो चाहियो भने त्यस्तो खालको क्वेसनहरू को लागि सम्पर्क नगर्नु होला, किनभने त्यस्ताको आन्सर हामीसँग हुँदैन। हामीले जब सम्बन्धी सूचना मात्रै दिने हो। हामीले ठ्याक्कै तपाईँलाई कुनै कम्पनीमा गएर जागिर लगाइदिने होइन। तपाईँले त्यो खुलेको जब अनुसार त्यहाँ दिएको सूचना अनुसार तपाईँले एप्लाई गर्नुपर्छ र त्यो हायरिङ प्रोसेसमा गएर तपाईँलाई कम्पनीले राख्ने हो। हामीले तपाईँलाई सिधै कम्पनीमा लगेर जागिर दिलाइदिने होइन। त्यसो हुनाले मलाई यो ठाउँमा जागिर चाहियो, यस्तो जागिर चाहियो, तुरुन्तै जागिर चाहियो भन्ने धेरै क्वेसनहरू देखिन्छ। त्यस्तोको लागि कन्ट्याक्ट नगर्नु होला। त्यस्तोको प्रश्नको उत्तर हामीले दिने छैनौँ। र तपाईँलाई यो वेबसाइट कसरी प्रयोग गर्ने, कसरी जब खोज्ने, निश्चित ठाउँको लागि खुलेका जबको तपाईँलाई जानकारी चाहियो भने त्यस्ता कुराहरूमा तपाईँलाई कुनै प्रश्न भएमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।